दर्शकवृन्द, आज हामी विकासका मुद्दामा जोड्दैछौँ गण्डकी प्रदेश अन्तर्गतको स्याङ्जा जिल्लाको चापाकोट नगरपालिकालाई। आज हामीसँग चापाकोट नगरपालिकाका मेयर शिवकुमार गिरिज्यू हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
निर्वाचित भएको 2 वर्ष पुग्दैछ है?
पुग्दैछ, अब यो जेठमा 2 वर्ष पुग्छ।
2 वर्ष लामो समय होइन?
लामो हो, लामो समय।
धेरै लामो समय हो। आधा उधी कार्यकाल सकियो।
सकियो।
मेयर हुनुहुन्छ, तपाईँको सम्पूर्ण निर्णय गर्ने अधिकार तपाईँसँगै छ। तपाईँले अब सङ्घलाई, प्रदेशलाई गुहारिरहनु पर्ने त्यति धेरै विषयहरू हुँदैनन्। अहिले पनि अनि पार्टीगत त्यो खालको प्रेसर हुन्छ र?
यहाँ त्यस्तो छ, यो जुन प्रपर चापाकोट छ नि, यहाँ चाहिँ अलिकति विपक्षी दलहरू आफै सत्तामा छन्, उनीहरूले अलि हामी सत्तामा छौँ भनेर चाहिँ अलिकति घमण्ड देखाउने कुरा भइ नै हाल्दो रहेछ।
तपाईँको नगर कार्यपालिकामा तपाईँको त बहुमत छ त?
बहुमत छ।
अनि तपाईँलाई के गाह्रो छ, कठिन के छ?
कठिन थोरै मलाई मेरै पार्टीसँग पनि छ,
आन्तरिकमै पनि समस्या छ?
आन्तरिकमै पनि समस्या छ। त्यस्तो
कस्ता खालका समस्या आउँदा रहेछन् मेयरज्यू?
योभन्दा अगाडि त मलाई त्यस्तो आन्तरिक समस्याले मलाई झेलेन, तर अहिले अहिले आएर के छ भने मैले मिटिङ कल गरेँ भने वार्ड अध्यक्षज्यूहरू नआइदिने अथवा अनावश्यक मागमाथि माग थुपारेर कुरा गर्न खोज्ने यस्तो यस्तो प्रवृत्ति पनि अहिले अहिले आएर देखिन थालेको छ।
अब मेयरज्यू, तपाईँहरूसँग धेरै ठुलो अपेक्षा छ जनताको, चापाकोटवासीको त सम्पूर्ण भविष्य तपाईँसँगै छ। तपाईँ यस्तो कठिन परिस्थितिमा, चुनौतीपूर्ण परिस्थितिमा हुनुहुन्छ, तपाईँलाई असहज छ भनेपछि के आशा गर्न ठाउँ छ जनताले?
छ त्यो होइन, यस्तो छ, जनताले त आशा गर्ने सिवाय जनतासँग त केही पनि छैन। जुन जुन व्यक्तिहरूले हामीलाई मत दिएर यो ठाउँमा पुर्याउनु भयो, अब हामीले यहाँ गर्नुपर्ने कुराहरू धेरै छन्। हामीसँग धेरै समस्याले हामी समस्यामा रोमलिएका पनि छौँ। तपाईँको यहाँबाट एउटा बिरामीलाई एम्बुलेन्समा राखेर पोखरा स्याङ्जा वालिङ पुर्याउनको लागि हामीलाई घन्टौँ लाग्छ। पानी पऱ्यो भने हामीसँग त्यस्तो बाटो छैन कि यहाँबाट सजिलै हामीले पुर्याउँ। हामीले चुनाव जितेर यो ठाउँमा आइसकेपछि यो जिरो पिच भएको ठाउँ हो। मैले चुनाव जितेर यहाँ आइपुग्दाखेरि 1 इन्च पनि पिच बाटो थिएन, तर हामी आइसकेपछि यहाँ धमाधम पिच लागत सहभागिताको आधारमा नगरपालिकाले पनि पिचको काम सुरु गरेको छ। अनि यो अहिले तपाईँहरू हिजो आउनुभयो जुन केउरेबाट बाटो पिचबाटै तल झर्नुभयो, त्यो बाटोलाई हामीले पिच गरेर हाम्रो साखरसम्म पुर्याउन सक्यौँ भने हाम्रो यो नगरपालिका अलिकति बिरामीलाई ठाउँमा समयमा पुर्याउन सक्ने हैसियतमा हुने थियो। नत्र चाहिँ तपाईँको यहाँ धेरै प्रकारका बिरामीहरू छन्।
एउटा कुरा भनिदिनुहोस् न मेयरज्यू, तपाईँले यो बिचको आधी समय गुजार्दै गर्दा तपाईँले गरेका महत्त्वपूर्ण तिनवटा काम चाहिँ के हुन्?
सडक, त्यस्तै खानेपानी र शिक्षा।
खानेपानीमा के गर्नुभयो मेयरज्यू?
खानेपानीमा हामीले अहिले त एकीकृत खानेपानी योजना लागू गर्दैछौँ। यो हाम्रो नगरपालिकामा पनि म जितेर आउँदा पानी थिएन। खानेपानीका उपभोक्ता समितिका व्यक्तिहरूसँग सल्लाह गरेर यो नगरपालिकामा पनि हामीले पानी ल्यायौँ र अहिले लगभग अलि सहज छ खानेपानीको यो बजारमा।
अनि शिक्षा समितिको संयोजक तपाईँ आफै हुनुहुन्छ होइन?
म आफै छु।
शिक्षामा पनि सुधार भयो भन्नुभयो, के के सुधार भयो?
शिक्षामा हामीले के गर्यौँ भने कर्मचारी शिक्षकहरूले यो सामुदायिक विद्यालयमै आफ्ना छोराछोरी पढाउनु पर्ने, बोर्डिङमा लान नपाइने। अब यहाँ ठुला ठुला नेपाल सरकारले अरबौँ अरब लगानी गरेका स्कुलहरू छन्, ती स्कुलहरूलाई छोडेर विद्यार्थीहरू धमाधम बोर्डिङतिर लागिरहने। त्यो भएको कारणले हामीले के भन्यौँ भने अब शिक्षकले राम्रो किसिमले विद्यालय सञ्चालन नगरिकन विद्यार्थीको भविष्य त छैन भन्ने मलाई व्यक्तिगत किसिमले लाग्यो। अनि त्यसपछि मैले केही साथीहरूसँग कुरा गरेँ, हुन्छ यो निर्णय गर्नुहोस् भनेपछि हामीले निर्णय गऱ्यौँ। त्यसपछि तपाईँको सारा बोर्डिङका विद्यार्थीहरू स्कुलमा फर्कन थाले।
सामुदायिक विद्यालयमा सरकारी तलब सुविधा लिएका जो कोही पनि सरकारको तलब सुविधा लिएकाको छोराछोरी पढाउनुपर्छ भन्ने जुन बाध्यात्मक अवस्था तपाईँले बनाउनु भयो, त्यो सँगसँगै तपाईँले शिक्षाको गुणस्तरमा पनि सुधार गर्नुपर्ने अवस्था हुन्थ्यो होला नि।
त्यो पनि हो। होइन, त्यो सुन्नुहोस् न शिवजी, त्यो नगरिकन शिक्षामा सुधारै आउँदैन। यो नेपालमा यहाँ मात्रै होइन, तपाईँको नेपालभरि हजुरहरू सबै ठाउँमा जानुहोस्, विद्यालयको सुधार, शैक्षिक सुधार भनेको के हो त भन्दा शिक्षकले भन्दा अर्काले गर्न सक्दैन। त्यो शिक्षामा के कमजोरी छ, के कमीले शिक्षाको सुधार भइरहेको छैन भन्ने कुरा शिक्षकले भन्दा अर्काले बुझ्न सक्दैन। हेर्नुहोस्, र शिक्षकलाई नै बढी नपेलिकन र सुविधाहरू पनि शिक्षकलाई अरूलाई भन्दा बढी दिएर शिक्षकलाई खुसी बनाएर तपाईँको स्कुलमा पठाउन पर्छ। अब नेपालमा अब शिक्षक भनेपछि अब थर्ड क्लास थर्ड डिभिजनमा पास हुने शिक्षक हुन्छन्, अनि त्यसपछि गएर सबभन्दा अब नेपाल सरकारले आफ्नो अङ्ग नै होइन जस्तो गर्छ। त्यो भएपछि कसरी शिक्षा सप्रिन्छ?
यो तपाईँको नगरपालिका कृषिको सन्दर्भमा हेर्दा निकै आशा गर्ने ठाउँ छ।
ठाउँ छ। हो,
तपाईँको प्रयत्न चाहिँ के भएको छ यसका लागि?
मैले यसो सोचेँ, अब यिनलाई कन्भिन्स यसरी पेलेर खेती गराएर हुँदैन, यिनीहरूलाई के बुझाएर कन्भिन्स अलिकति सम्झाएर बुझाएर यो गर्दा यो हुन्छ भन्ने गराएर गर्न पर्यो भनेपछि हामीले कृषि पाठशालाको सुरु गरेका छौँ। टोटली अब मैले
भनेको कृषक पाठशाला प्रभावकारी बन्दै रहेछ होइन?
एकदम प्रभावकारी हुँदै गयो।
के सिक्छन् त्यहाँ किसानले पाठशालामा?
तपाईँको तरकारी खेती कसरी गर्ने, अर्ग्यानिक के त्यो मल कसरी, अब मल नदिई त त्यो उब्जनी हुँदैन, त्यो अर्ग्यानिक मल कसरी बनाउने जहाँ चाहिँ कुनै पनि विषादी मिसिएको हुँदैन, अर्ग्यानिक मल बनाउन उनीहरूले सिक्छन्। त्यसपछि त्यो खेती अब मान्नुहोस् न, यो काउली, आलु, मुला अनि त्यसपछि गाजर यी लगायतका छन् नि सागहरू, यी सागपातहरू बनाउनुको लागि शिक्षक कृषकलाई बुझाउने सिकाउनको लागि कृषि पाठशाला अत्यन्तै प्रभावकारी भएको मैले पाएको छु। र मलाई लाग्छ मैले किन यो सुरु गरेँ भन्दा यो दसैँ वार्डमा पुरा कृषिको बाटोबाटै हामी अगाडि जाने, नेपाली सबै कृषक अब कृषिको बाटोबाट अगाडि नगए त हाम्रो उपाय छैन, नेपालीको उपाय छैन। तपाईँको धान खेती लगाउन अब पुरा पूर्वकालदेखि धान खेती गर्दै आएका छन्, उनीहरूसँग त्यो नयाँ भिजन छैन। उनीहरूलाई त्यो धान खेती नयाँ तरिकाले उत्पादन गर्न सिकाउने, त्यो धान खेती गर्दाखेरि तपाईँको त्यहाँ त्यो माटोको परीक्षण गर्ने, अब वर्षौँदेखि विकासे मल राखेर चाहिँ खेती गरेका किसानहरू हलक्कै बढेको देख्न चाहन्छन्, त्यसको तुलनामा अर्ग्यानिक पनि त उत्पादन हुनु पर्यो।
उत्पादनको सन्दर्भमा जस्तो तालिम यस्ता खालको जस्तो कृषि पाठशालामा जसरी तपाईँले पढाइरहनु भएको छ, यो असाध्यै प्रभावकारी कार्यक्रम पनि हो। तपाईँको नगरपालिकामा प्रभाव पनि देखिएको तपाईँ आफैले भनिहाल्नुभयो। तर यस्ता खालका तालिम, यस्ता खालका गोष्ठीहरू, यस्ता खालका क्षमता विकास गर्ने कार्यक्रमहरू योभन्दा अगाडि नभएका होइनन्। तर उनीहरूले त्यसरी क्षमता लिएर अनि आफू कृषिमा गर्नलाई होइन लागिसकेपछि उनीहरूले उत्पादन जुन गर्छन् त्यो उत्पादन चाहिँ बजारमा त्यसले स्थान कहिले पनि पाएन, यो विगतमा पनि पाएन र त्यसले उचित मूल्य पाएन।
होइन, त्यस्तो छैन। अहिले हामीले तपाईँको यहाँ एउटा संस्था खुलेको छ, किसान होल्डिङ भन्ने। यहाँका विद्वान भाइहरू काठमाडौँ बस्नुहुन्छ, उहाँहरूले एउटा संस्था खोल्नु भएको छ कि यो चापकोट नगरपालिकाभित्र जे उत्पादन हुन्छ त्यो उहाँहरूले खरिद गर्ने र काठमाडौँ लगेर चापकोटको बनाएर बेच्ने, फ्लेभर चापकोटको लगाएर तपाईँको बेच्ने उहाँहरूको सङ्कल्प छ। त्यसको म पनि मेम्बर छु।
खरिद त उहाँहरूले गर्नुहोला अथवा कसैले गर्नुहोला, त्यसको मूल्य चाहिँ किसानले मूल्य चाहिँ पाउँछन् कि पाउँदैनन् भन्ने महत्त्वपूर्ण कुरा।
पाउँछन्, किन नपाउनु, उचित मूल्य पाउँछन्। अब यहाँ चल्दै नचलेको मूल्य त अब कसैले पनि दिन सक्दैन। एउटै कुरो के भने किसानहरू, नेपाली किसानहरू, हाम्रो यहाँका किसानहरू उत्पादन गर्यो कसैले किन्दिन्न, कुहेर जान्छ भन्थे। अहिले उहाँहरूलाई त्यो जुन नैराश्यता थियो नि, उत्पादन गर्दा कुहेर जान्छ, बेच्ने ठाउँ छैन, बजार छैन भन्ने कुरो एउटा चिन्ताको विषय थियो, त्यो अहिले छैन।
तपाईँले बाटो जुन उद्देश्यले बनाउनु भयो अस्पतालसम्म, पोखरासम्म, स्याङ्जा अस्पतालसम्म पुग्नका लागि कठिन छ, त्यस कारणले तपाईँले बाटो पिच गर्नुभयो, गर्दै पनि हुनुहुन्छ। तर तपाईँले यही नगरपालिकामा एउटा कमसेकम अहिले त हरेक नगरमा कम्तीमा 15 शैय्याको अस्पताल सञ्चालन गर्न सक्ने अवस्था छ, सरकारले, केन्द्रीय सङ्घले पनि त्यो खालको अनुमति दिइराखेको छ होइन? यसप्रति तपाईँको ध्यान चाहिँ कति कहाँ पुगेको छ?
अब हामीसँग चाहिँ यहीँ एउटा हस्पिटल छ, 15 शय्याकै छ यहाँ हस्पिटल, र हामीले यहाँ माथि 4 नम्बर वार्डमा अर्को हस्पिटल हामीले नगरपालिकाबाटै बनाउन पैसा विनियोजित गरेका छौँ र अब तत्काल केही दिनमै हामी त्यो हस्पिटल बनाउन सुरु गर्छौँ।
यो विषयमा आउँछु मेयरज्यू। जस्तो तपाईँले अघि भन्नुभयो अर्को फरक पार्टीको सरकार, बहुमत 2/3 सरकार भएको हुनाले तपाईँ एउटा फरक विचारधारा राख्ने मेयर भएको हुनाले तपाईँलाई समस्या भयो भन्नुभएको छ होइन?
हो, त्यो समस्या नै हो।
तपाईँले चाहिँ तपाईँको नगरपालिकामा अन्य राजनीतिक दलहरूसँगको सहकार्य समन्वय चाहिँ कसरी गर्नुभएको छ?
उहाँहरूलाई मैले के भनिरहेको छु भने तपाईँहरू, हामीले योभन्दा अगाडि यहाँ नगर एउटा उद्योग वाणिज्य सङ्घले, त्यो उद्योग वाणिज्य सङ्घ फेरि त्यस्तै छन् क्या, उनीहरू लोकतन्त्रवादी छन्, उहाँहरूले एउटा महोत्सव गर्न थाल्नु भएको थियो। अब त्यो विपक्षी दलले के गरिदियो, पत्रकार सम्मेलनै तपाईँहरू जस्तै सम्मेलन गरेर त्यहाँ कोही पनि नजाने भनेर निर्णय गरिदियो। त्यो नगरसभामा कोही पनि नजाने। मैले भने तपाईँहरू किन गर्नुहुन्छ यस्तो? बाजा बज्छ, मान्छे त्यहाँ नाच्छ, गीत मिठो स्वरमा आउँछ, विभिन्न नयाँ नयाँ कुराहरू त्यहाँ आउँछ। तपाईँ नगए पनि तपाईँका छोरछोरी त्यहाँ जान्छन्, निश्चित रूपमा छेकेर त छेकिन्न नि मान्छे। यो हेर्नु होला, तपाईँहरूले गलत गर्नुभयो भने उहाँहरूले गर्नुभयो, 6-7 जना जति मान्छे आउनु भएन, अरू त सर्लक्कै आए। यति राम्रो सम्पन्न भयो त्यो महोत्सव, हेर्नुहोस्, धेरै मैले सोचेभन्दा बढी राम्रो भयो। तर उहाँहरूले बहिष्कारै गर्नुभयो। अब भन्नुहोस् कि त्यो वातावरण भएको ठाउँमा मैले यहाँको विपक्षी दलकी नेत्रीलाई नै मैले उहाँकै घर अगाडिबाट जान पिच गरिदिनुहोस् बाटो भनेर मैले लगभग 40 लाख जति पैसा त्यहाँ लगानी गरेको छु।
तपाईँको कार्यकालको अहिले तपाईँ काम गर्दै हुनुहुन्छ भलै, तपाईँ कार्यकालको अन्ततिर हामीले अहिले एजम्सन गर्दाखेरि के पाउँछौँ यो नगरपालिकामा? तपाईँले छोडेर ह्यान्डओभर गर्दै गर्दा हुनसक्ला फेरि तपाईँ आउनुहोला फरक पाटो, तपाईँको कार्यकालको अन्ततिर नगरपालिकामा हामीले के के देख्न पाउँछौँ? विकास पहिलाभन्दा फरक के देख्न पाउँछौँ?
अब यहाँ तपाईँको हामीले एउटा हाइड्रो सुरु गर्न लागेछौँ, यहीँ ज्याग्दी खोला नजिकै छ, बनिसक्छ।
एउटा हाइड्रो बनिसक्छ?
त्यो कुरामा म लाग्दैछु, अब काठमाडौँ जाँदैछु, 4-5 मेगावाट
कति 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 मेगावाटको? 5 मेगावाटको एउटा हाइड्रो तपाईँ कार्यकालमा बनिसक्छ।
बनिसक्छ।
एक अरू
अर्को यी सडकहरू छन् नि, यी सडकहरू हामीले यहाँ बिचबाट एउटा सेन्टर पोइन्टबाट माथि 4 नम्बर जाने बाटो हामीले खनेका छौँ। अहिले गाडी कच्ची सडक हो, सर गाडी जाने आउने गर्छ, 1 घन्टामा यहाँ आइपुगिन्छ। ती सडकहरू पिच हुन्छन् र यहाँ खानेपानीको समस्या रहने छैन, निर्मूलै हुनेछ, हामी न्यूनीकरण हुन्छ।
निर्मूलै हुनेछ कि न्यूनीकरण हुनेछ? न्यूनीकरण कि निर्मूल हुन्छ खानेपानीको समस्या?
निर्मूल त अब भन्न सकिन्न, बस्ती बढ्दो छ होइन, त्यो लगभग न्यूनीकरण हुन्छ खानेपानी। अनि त्यसपछि कृषिमा चाहिँ तपाईँको यहाँ मैले यहाँ प्रशस्त चाहिँ तपाईँको लिची, प्रशस्त कटहर, प्रशस्त आँप अनि पाइनएप्पल भैँकटहर यस्तोको ठुलो सम्भावना छ यहाँ। र जनतालाई सिप दिने, त्यो लगाउन सक्ने सिप दिने र बिउ बिजन दिने, तैँले गर, तैँले लगा, तैँले गर गर्नुपर्छ भनेर त्यो प्रेरित गर्ने, त्यो काममा प्रेरित गर्ने, त्यो प्रेरित गर्नको लागि नगरपालिकाले धनराशि पनि सहयोग गर्ने।
तपाईँ हिजो 2033 सालदेखि राजनीतिमा सक्रिय रहनुभयो होइन, नेपाली काङ्ग्रेसमा, र लामो 4 दशकभन्दा बढी समय बिताउनु भयो राजनीतिमा। र तपाईँको करिब करिब यो तपाईँको राजनीतिको उत्तरार्ध समयमा मेयर बन्न आउनु भएको छ होइन?
हो, त्यो उत्तरार्ध त भन्न मिल्दैन, म मिडल पोइन्टमा छु, र म आखिरी मैले आफ्नो जिन्दगीलाई राजनीतिलाई नै पेसा बनाएर लागेँ।
कतिको एउटा राजनीतिक दलको नेता हुनु र मेयर हुनुमा फरक हुँदो रहेछ?
फरक छ।
के फरक हुँदो रहेछ?
यहाँ सबै प्रकारका सबै विचारधारा राख्ने, जनतालाई सम्झाउन पर्ने, उहाँहरूको काम गर्न पर्ने, यो अनि कति कुरा मिल्दैन त्यो मिलाउन पर्ने, आफ्नै पार्टीलाई मिलाउन पर्ने, अर्को पार्टीलाई मिलाउन पर्ने एउटा गम्भीर जिम्मेवारी छ। त्यो जिम्मेवारीबाट मेयर भइसकेपछि भाग्न मिल्दैन, भाग्नै मिल्दैन। बसेर जस्तो किसिमको समस्या आए पनि समाधान गर्न पर्ने जिम्मेवारी हामीमाथि छँदैछ। एकातिर भने एकातिर विकास निर्माण, तपाईँको मान्छे यहाँ आउन 8,000 भाडा तिरेर आउँछ। हेर्नुहोस्, नगरपालिकामा काम गर्नको लागि आउँदा माथि माथिबाट आउँदा 8,000 गाडी रिजर्भ गरेर आउँछन्। अब त्यो समस्या हटोस् भन्न चाहन्छु र अहिले त करिब करिब हटिसकेको छ। हामीले बाटो कच्ची भए पनि बाटो खोलेका छौँ। सारा पैसा तपाईँ मैले पुरै बाटोमा लगाएँ अघिल्लो साल। सबै जति हामीलाई विकास निर्माणमा आउँछ ती पैसा सबै बाटोमा लगाएर कच्ची बाटो बनाएर, कच्ची बाटो यहाँ चाहिँ तपाईँको पर्यटकीय क्षेत्र बनाउने रामडाँडा जस्तो ठाउँ पनि छ, पुरानो पर्यटकीय क्षेत्र केलादी घाट जस्तो पनि छ।
मेयरज्यू, तपाईँ तलब लिनुहुन्छ
हामीले तलब मैले लिएको छैन, मेरो खातामा हालिदिया होला,
भनेको हरेक महिना तलब चाहिँ तपाईँको खातामा जान्छ हरेक महिना?
छिन त बुझेको छैन मैले, जान्छ, निश्चित जान्छ, त्यो त जाने कुरो ढाँट्नै हुन्न। मैले
अनि तपाईँलाई जति तपाईँको सुविधा खोइ अहिले कति छ महिनाको?
कति छ, 35,000 छ कि
35,000 छ। त्यतिले तपाईँको मेन्टेन हुन्छ मेयर?
कहाँ मेन्टेन हुन्छ, हुँदैन।
अनि कसरी अरू स्रोत कसरी, नगरपालिकाको मेयर हुनुहुन्छ तपाईँ होइन, अनि अरू खर्च कसरी जुटाउनुहुन्छ?
अब यस्तो छ, अरू खर्चो खासै मैले त्यत्रो खर्चिलो पनि छैन है, खर्चिलो पनि नभएको कारणले र अब हिँड्दा काठमाडौँ गएँ भने मलाई टिओ अफिसले दिन्छ, त्यसै उही जति आफूसँग त्यतिमै रमाउने त हो नि, त्यहाँभन्दा अरू कुरो त छैन। आफ्नो जति छ त्यतिमा रमाउने हजुर। म अब यो गाउँ जस्तै छ, धेरै भाडा पनि म बसेर तिर्दिनँ। मसँग फेरि मेयरसँग 5-7 जना मान्छे हुँदो नै रहेछ, हेर्नुहोस्, त्यो चाहिँदै रहेछ।
तपाईँ यो भ्रष्टाचार गर्नुहुन्न?
गर्दिनँ म, केही पनि गर्दिनँ, त्यस्तो त गर्दै गर्दिनँ।
किनभने यति बेला जनताको विकास हुन्छ भनेर ठुलो अपेक्षा गरेर जनताले मत दिएर पठाएका छन् होइन? भनेको तपाईँको नगरपालिकामा भ्रष्टाचार हुँदैन र गर्नुहुन्न पनि।
गर्दिनँ।
यदि गरेको थाहा पाउनुभयो भने कारबाही पनि गर्नुहुन्छ।
म त्यसलाई कारबाही गर्छु, कारबाही गर्छु।
हस् मेयरज्यू, आजको छलफलका लागि समय दिनुभयो, धन्यवाद।
हस्, thank you, नमस्कार हजुर, नमस्कार।
दर्शकवृन्द, आज हामीले गण्डकी प्रदेश अन्तर्गतको स्याङ्जा जिल्लाको चापाकोट नगरपालिकाका मेयर शिवकुमार गिरीज्यूसँग छलफल गऱ्यौँ। विशेष गरी मेयरको चुनौतीपूर्ण अवस्था के हुँदो रहेछ, मेयर भइसकेपछि उहाँले के गर्नुभयो र मेयरबाट हट्ने बेलासम्म चापाकोट नगरपालिका कस्तो देख्न पाइन्छ, यी र यस्तै विषयमा हामीले छलफल गऱ्यौँ। हामी भोलि फेरि अरू नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि शिवकुमार गिरी, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।